नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the bell. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। ओली सरकारका मन्त्री ढङ्ग पुग्दैन रति, स्वास्थ्य मन्त्रीको विदेश सैर देखियो अति। केसीको अनसन प्रतिपक्षलाई मसला, स्वास्थ्य संस्थामा हडताल, मच्चिँदै अराजकता। र भूकम्प पीडितको व्यथा झरी र टहरा, सरकारी व्यवस्था छैन सहारा। एकपछि अर्को गर्दै ओली सरकारका मन्त्री विवादमा फस्दैछन्, आलोचनाका पात्र बन्दैछन्। कोहीको बोलीको टुङ्गो छैन, कोहीको काम गर्ने ढङ्ग छैन। मुलुक चलाउने मन्त्रीले सामान्य विषयमा पनि विचार नपुर्याउँदा एकपछि अर्को गर्दै आलोचित र विवादित हुँदैछन्। कानुन मन्त्रीको काण्ड सेलाउन नपाउँदै स्वास्थ्य मन्त्रीले अर्को विचित्रको पारा देखाए। आफ्नै खिल्ली उडाउने स्वास्थ्य मन्त्रीको बेढङ्गे पारा लौ हेर्नुहोस्।
What is the function that you work for? What is the function you work for?
दर्शकवृन्द, यो दृश्य हो मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको र यी व्यक्ति हुन् मुलुकका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र उनलाई थाई एयरवेजकी कर्मचारीले यसरी प्रश्न गर्दै सम्झाइ बुझाइ गर्दै थिइन् ठाडो शैलीमा।
What is the function that you work for? What is the function you work for?
अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ अनि हाम्रा उपप्रधान तथा स्वास्थ्य मन्त्रीको आलोचना पनि उत्तिकै हुन थालेको छ। हो, मंगलबार थाइल्यान्डमा हुने एक कार्यक्रममा भाग लिन स्वास्थ्य मन्त्री विमानस्थल पुगे, तर उनी विमान उड्नुभन्दा 10 मिनट अघि मात्रै विमानस्थल पुगेका थिए। त्यति बेला विमानको ढोका बन्द भइसकेको थियो, विमान उड्न ठिक्क परेको थियो। बल्ल तल्ल विमानस्थलका कर्मचारीले एयरलाइन्सका कर्मचारी मार्फत पाइलटलाई आग्रह गरेपछि उड्न ठिक्क परेको विमान रोकियो, बन्द भएको ढोका खुल्यो, हटाएको भर्याङ पुनः लगाइयो। तर त्यति बेलासम्म विमानस्थलको काउन्टर भने बन्द भइसकेको थियो। अनि विशिष्टलाई विमान उडाउन नसकिने हो कि भनेर विमानस्थलका कर्मचारीलाई फसाद पर्यो। त्यति मात्र होइन, उपप्रधानमन्त्रीज्यूले त राहदानी पनि नबोकी विमानस्थल पुग्नु भएको रहेछ। यस्तै खबरहरू आयो। मन्त्रीज्यूको यो कामले गर्नेलाई भन्दा देख्नेलाई लज्जित बनायो। अनि बल्ल तल्ल आधा घन्टा कुरेपछि तारतम्य मिलाइयो, हस्तलिखित बोर्डिङ पास बनाइयो अनि मन्त्रीज्यूलाई प्लेनमा उडाइयो। तर प्लेन डिले हुँदा थुप्रै यात्रुको बैंककबाट कनेक्टिङ फ्लाइट छुटेको भन्दै यात्रुहरूले आक्रोश पोखे। यति बेला यो विषयले पूर्व परराष्ट्र मन्त्री समेत रहेका स्वास्थ्य मन्त्री यादवको आलोचना मात्र होइन, हाम्रा मुलुक हाँक्नेहरूको पारा देखेर सारा नेपालीलाई नै दिगदार बनाएको छ। तर मन्त्रीज्यूको यो कमजोरी औँल्याइरहँदा, यो भिडियो सार्वजनिक भइरहँदा स्वास्थ्य मन्त्री यादवका स्वकीय सचिव महेश चौरसियाको कुरा पत्याइदिने हो भने यो घटनालाई सरासर अतिरञ्जित बनाइयो। मन्त्री यादवको घरमा राहदानी नभेटिएपछि राहदानी बनाउनु पर्ने भयो, त्यसैले विमानस्थल पुग्न केही ढिला भयो, त्यो सत्य हो। विमानको ढोका लागेको कुरा पनि सही हो, तर विमान स्टार्ट भएको थिएन। विमान कम्पनीका कर्मचारीलाई अनुरोध गरियो, मन्त्रीलाई पठाइयो, तर सामान्य कमजोरीलाई सरकारलाई बदनाम बनाउन अतिरञ्जित गरियो। बदनियत बस सामाजिक सञ्जालमा भिडियो खिचेर भाइरल बनाइयो, दुरुपयोग गरियो। हो, मन्त्रीज्यूको यो प्रतिरक्षा गरिरहँदा स्वाभाविक पनि हो। यद्यपि प्राविधिक कमजोरी एउटा पाटो होला, तर विदेशमा सैर हुँदै गर्दा बेलैमा राजधानी कहाँ छ, के के कागजपत्र राख्नुपर्छ, हेक्का नराख्ने, सचिवालयले पनि व्यवस्थापन नगर्ने अनि विमान उड्न लागेपछि विमानस्थल पुगेर थप यात्रुलाई शास्ति दिने। मुलुकका उपप्रधानमन्त्रीले एउटा विमान कम्पनीका कर्मचारीबाट यसरी हप्की दप्की खानुपर्ने यो त लज्जाकै विषय भएन र? भयो नि, होइन र? समस्या समाधान होइन, वितण्डता मचाउने, घर जलाएर खरानीको जोहो गर्ने, बिरामी बचाउने चिकित्सक अस्पतालमा हडताल गर्ने, हरेक विषयलाई राजनीतिकरण गर्ने, विशुद्ध सत्याग्रह भनिएको अनसनलाई पनि राजनीतिक स्वार्थमा प्रयोग गर्ने, न सरकार गम्भीर न प्रतिपक्ष जिम्मेवार, चिकित्सक आफ्नो धर्म बिर्सिने, केसीको अनसन अस्त्र प्रतिपक्षलाई मसला, सरकारलाई घाँडो, बिरामीलाई साह्रो। आन्दोलनको नाममा वितण्डता मचाउनेहरूले जनतालाई परेको मार बुझ्नु पर्दैन। केही समय शान्त भएको सडक फेरि यति बेला तातेको छ। अत्यावश्यक उपचार सेवा बन्द हुँदैछ। अनसन महारथीको अनसनको तीरले सरकारलाई पर्नु पिर परेको छ। प्रतिपक्षलाई भने आन्दोलनको मसला अनि बिरामीको बेहाल हुँदा प्रतिपक्षलाई मालामाल। यति बेला डाक्टर गोविन्द केसीको अनसनको नाममा प्रतिपक्ष सडकमा उत्रिएको छ। अनि सात पटक आफ्नै सरकार बन्दा केसीको अनसनप्रति व्यवस्था गर्ने कङ्ग्रेसी जन केसीको जीवन रक्षाको माग भन्दै हाम्रो आन्दोलन अघि बढ्छ भन्दैछन्। सडकमा तमासा, रमिता र झडप, तनाव देखिँदैछ। त्यति मात्र होइन, राष्ट्रिय सभाको बैठक समेत कङ्ग्रेस सांसदहरूले अवरुद्ध गरे।
जितजङ बस्नेतलाई चिनेरै जानेरै प्रहरीले टाउकामा ताकी ताकी प्रहार गरेर सख्त घाइते बनाएको छ। यी घटनाहरू निकै हामीले भन्दै गरेको अधिनायकवादतिर उन्मुख हुँदैछ यो सरकार भन्नेतिर पुष्टि भएको छ।
राजनीतिक नेता र पार्टीको मात्र कुरा होइन, चिकित्सकहरू समेत बिरामीको उपचार नगर्ने, स्वास्थ्य सेवा ठप्प पार्ने भन्दै आन्दोलनमा छन्। कालोपट्टि धरना जुलुस, चर्काचर्की र विरोध, अस्पताल र स्वास्थ्य संस्था समेत आन्दोलनकारीको अखडा बनेको छ।
यस्ता बिरामीको काम छोडेर उहाँ आन्दोलनमा लानु उचित व्यवहार देखिँदैन।
समस्या समाधान भन्दा पनि सबैजना घर जलाएर खरानीको जोहो गर्ने पारा देखाउँदैछन्। अनि सरकारको आफ्नै अडान, अनसन महारथीसँग नझुक्ने स्वाभिमान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि तत्कालीन प्रधान न्यायाधीशलाई समेत पल्टाएर ठेगान लगाएका अनसन महारथीको पनि आफ्नै ढिपी। तर एकपछि अर्को गर्दै सबैजना राजनीतिमा रङ्गालिँदै जाँदा यता चिकित्सक र प्रतिपक्षीले आन्दोलन चर्काइरहँदा दुई तिहाईको बलियो सरकार पटक्कै नगल्ने अनि साँडेको जुदाई, बाछाको मिचाई, अस्पतालमा बिरामीको वेदना नसुन्ने चिकित्सक, मुलुक अस्तव्यस्त हुँदा पनि झन बिगार्न उद्यत हाम्रा नेता। सरकारी टोलीसँग वार्ता बस्यो, अनसनकारीका भन्दा कडा माग हुन्छन् वार्ता टोलीमा अघि बढ्नेका। सरकारी पक्षको पनि खाए खा नखाए घिच, सबै मिलेर समस्या समाधान गर्ने कि समस्या चर्काउँदै जाने? यो त जिम्मेवार बन्नु पर्नेहरूकै हदैसम्मको गैर जिम्मेवारी भएन र? यही पाराले त कसरी पाउने जनताले सुख र शान्ति, अनि कसरी होला मुलुक समृद्ध? सबैको दम्भ र अहङ्कारले जनतालाई त मार पर्यो नि, परेन र? पर्यो नि, होइन र? भूकम्प गयो, बर्बाद भयो, न बस्ने बास न खाने घाँस। टहरामा हिउँद काट्दै वर्षायाम झरीमा रुच्दै रात काटेको 3 वर्ष पुग्यो। तर पुनर्निर्माण प्राधिकरण गठन भए पनि सरकारले अनेक उद्घोष गरे पनि बनेको छैन जनताको घर। दर्द सहँदै दुःख झेल्दै उस्तै छ टहराको बास। जनताको बिचल्ली कसले बुझिदिने? 2072 वैशाख 12 र 29 को भूकम्पले बस्ती तहसनहस भयो। कति घाइते भए, कतिको ज्यान गयो। अनि भूकम्पमा ढलेका संरचनाको पुनर्निर्माण गर्ने, सम्पदादेखि जनताको घर बनाउने भन्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अध्यादेश मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा डाक्टर गोविन्द पोखरेललाई नेतृत्व दिए। अध्यादेश खारेज भएपछि सत्ताको नेतृत्वमा आएका केपी ओलीले प्राधिकरणमा 2072 पुस 10 गते सुशील ग्याउलीलाई नियुक्त गरे। ग्याउलीको कार्यकाल एक वर्ष पुग्दै थियो, तर सत्ताको नेतृत्वमा नेपाली कङ्ग्रेसको साथमा पुष्पकमल दाहाल आएपछि ओलीद्वारा हटाएका पोखरेलले पुनः नियुक्ति पाए। करिब 9 महिना प्राधिकरणको नेतृत्व गरेका पोखरेल पुनर्निर्माणको कामलाई छोडेर चुनावी प्रतिस्पर्धामा होमिन प्युठानतिर लागे। त्यसपछि शेरबहादुर देउवाले पूर्व सचिव युवराज भूषाललाई 2074 साल कार्तिक 6 गते कार्यकारी प्रमुखमा नियुक्ति गरे। प्राधिकरण बनाइएको 2.5 वर्षमा तेस्रो प्रमुख कार्यकारी अधिकृत तथा चौथो नेतृत्वमा पुगेका भूषालले पनि एक वर्ष काम गर्न पाएनन्। भूषाललाई ओली सरकारले नियुक्ति खारेजीको पत्र थमाइदियो। सरकार परिवर्तनै पछि पुनर्निर्माण प्राधिकरणमा कार्यकारी अधिकृत फेरिरहने अनि आफ्नो मान्छेलाई नियुक्ति गरिन हतारिरहने, तर भूकम्प पीडितको घाउमा भने मलाम कसले लगाउने?
सम्पूर्ण हाम्रा हेल्पिङ ह्यान्ड साथीहरू जुन एनआरएमा जसले काम गर्नुभयो अथवा हाम्रो केन्द्रीय आयोजना व्यवस्थापन कार्यालय जिल्ला स्तरमा प्राविधिकहरू जसले गर्नु उहाँहरूको उपलब्धि हो।
हो, भूकम्प पीडितको नाममा यहाँ बनेको प्राधिकरणमा आफ्ना मान्छेलाई जागिर खुवाउने र राजनीतिक स्वार्थ हेरेर प्रमुख नियुक्ति गर्ने खेल भइरहेको छ। पालैपाला आफ्नो मान्छेलाई कुर्सीमा बसाइँदैछ, सेवा सुविधा दिइँदैछ, तर भूकम्प पीडितले भने अझै टहरामै रात बिताउनु पर्ने बाध्यता छ। 3 हिउँद र 3 बर्खा पालमा बिताएका पीडितले यसपटक पनि झरीमै रुझ्नुपर्ने अवस्था आएको छ। यता सरकार पुनर्निर्माण प्राधिकरणको पाँचौं नेतृत्व छान्ने धुनमा छ। भूकम्प पीडितको भने कम त बिजोग छ।
अब पहिला गरेका कामहरूलाई चाहिँ पछाडि आउनेले त्यसलाई न्यूनीकरण गरे हुँदैन।
राजनीतिक आसपास भएको कारणले गर्दा नै सियोले चाहिँ एउटा सरकार जाने बित्तिकै अर्को सरकार आउने बित्तिकै राजनीति दिने प्रक्रिया भइरहेको छ, यो हुनु हुँदैन।
अझै एकातिर निर्माण सामग्री महँगो, अर्कोतिर कामदारकै अभाव। झनै जनताले बनाएको आवासलाई कागजी प्रगति विवरण देखाउने प्राधिकरणले अपाङ्ग वृद्ध र अशक्तहरूले कसरी घर बनाउने भनेर कुनै खाका र सघाउने योजना ल्याएकै छैन। हो, 3 वर्षदेखि घामपानी र जाडोको सामना गर्दै पर्खिरहेका भूकम्प पीडितले अझै पनि सरकारले उचित र समुचित सहयोग नगर्दा घर निर्माण गर्न पाएका छैनन्। सीमित दिएको पैसा पनि सहजता भन्दा पनि प्रक्रियामुखी छ। हो, यही पाराले त कहिले बन्ला भूकम्प पीडितका घरहरू? 7.5 लाख मध्ये 1,94,731 घर मात्रै बल्ल तल्ल जनताले आफ्नै बुताले पुनर्निर्माण गरे। त्यसलाई पुनर्निर्माण प्राधिकरणले प्रगति विवरण देखायो, तर जनताको गुनासो सम्बोधन गरेर उचित ढङ्गले, न्यायोचित ढङ्गले र स्थानीय स्तरमा पीडितको के समस्या छ त्यसलाई हेरेर भने पुनर्निर्माणको काम अगाडि बढाउन सकेन। अब फेरि पनि सरकारले यही पाराले गाई जात्रा मात्रै देखाएर बस्ने हो भने त कहिले बन्ला भूकम्प पीडितका घर? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा आउँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।